नमस्ते। खै यो मास्क लगाएकोले मुख पनि जस्तो लाग्न थालिसक्यो। हाम्रो मान्छेहरूले सबैभन्दा रहर गरेको कुरा चाहिँ अहिलेसम्म साबित भएको चाहिँ सिआरपी र कोरोना जस्तो लाग्यो मलाई चाहिँ। आएकै छैन, आयो कि आयो, आयो कि आयो भनेर हो। आम्मामा, हुर्दङ फेरि सबैभन्दा अब उयो इग्नोर गरेको कुरा नि, अब उनीहरूलाई प्रभावै नपर्ने कुरा पनि सिआरपी र कोरोना हो। आयो भने पनि अङ्कल, अब गाउँको कोही मान्छेलाई अङ्कल मामा सिआरपी त उहीँ माथि आइपुग्यो अरे, लु है भाग्नुपर्छ है, अटेरी क्या, जाओस् न आओस् न, त्यसको बाउको मैले के खाइदिएको छु र हो। फेरि अटेरी कस्तो छ भने नि, फेरि अर्को अब अहिले कोरोनाको विषय लिएर अङ्कल मामा सिआरपी कोरोना त तल सिलगढीमा आइसक्यो अरे, त्यहाँनिर मान्छेहरू बिमारी भइसक्यो, दुई तिनजनालाई लागिसक्यो, गाउँतिर डुल्नु हुँदैन है, बजारतिर जानु हुँदैन, आओस् न त्यसको बाउको मैले के खाइदिएको छु र, मासु किन्नु गयो। अब फेरि अर्को कुरा चाहिँ के भने नि, एउटा जोक्स भन्छु ल। जोक्स चाहिँ के भने, बाँदरहरूले चाहिँ हामी मान्छे चाहिँ पहिला बाँदर थियो अरे, त्यहाँबाट पछि चाहिँ मान्छे भएको अरे भन्ने कुरा चाहिँ थाहा पाएछ अरे क्या। अन्त कसरी भन्दा चाहिँ पहिला पुच्छर हरायो अरे, त्यहाँबाट मान्छे डेभलप हुँदै गयो। त बाँदरले पनि सल्लाह गरेछ अरे, हामी पनि अब मान्छे हुनुपर्छ, पहिला पुच्छर घटाउनुपर्छ भनेछ अरे क्या। अन्त सुकुनाको बाँदरहरू सल्लाह गरेर पुच्छर घटाउनुपट्टि अब क्या, ढुङ्गाहरू भेट्यो, जहाँ भेट्यो कसरी पुच्छर हटाउने हो अब घसेर। अन्त तर त्यो बाँदरहरू चाहिँ अब त्यो हो कि होइन, अब त्यो त सत्य छैन नि त, तर बाँदरहरू चाहिँ अहिलेसम्म त्यसको पुच्छर पनि हराएको छैन, मान्छे पनि भएको छैन क्या। तर ढुङ्गामा घोटेकोले चाहिँ रातै भइसक्यो अरे क्या।